प्रमाणपत्र बेच्ने केटो देखा पर्यो। धेरैजसो मानिसको स्थिति त्यही हो भनेर त ज्योति मगरले नै भनिसक्यो। त्यो त निष्पक्ष तटस्थ कलाकार हुन् नि ज्योति मगर भने त। जुन कुरा चाहिँ 2-3 महिना अगाडिदेखि हामीले नै क्याटेगोरिकल्ली भनिआएका थियौँ, उनीहरूले कसरी मुख छोडे त, हामीले कस्तो गाली गरे त। अब यस्ताको बारेमा त बेकारमा चाहिँ त्यो अरिङ्गालको गोलोमा किन हात हाल्ने? उनीहरू विचार गरून् यो कुरा हो कि होइन, हामीले भनेर हुँदैन। ज्योति मगरलाई त लखेट्न थालिसके।
ज्योति मगरले कुरा बुझ्दाखेरि पनि बुझिसक्दा पनि अरू चाहिँ नबुझे जस्तो गरिरहेछन्। के भएको हो डाक्टर साहब? जो राजनीतिमै छन् उनीहरू चाहिँ नबुझे जस्तै गरेर समय गुजारिराखेका छन्।
होइन, ज्योति मगरहरू
यो देशमा कुरा बुझ्ने चाहिँ तटस्थ मान्छेले मात्रै हो।
होइन, पार्टीभित्रैका मान्छेले पनि जस्तो प्रदीप गिरी तटस्थ कहाँ थिए र, पार्टीभित्रकै थिए, होइन,
पार्टीभित्र थिए तर उनी अब निष्पक्ष सशक्त पनि थिए।
होइन, त्यस कारणले पार्टीभित्रका सबै मूर्ख छन् भन्ने कुरा चाहिँ भएन, तर पार्टीभित्रका सज्जन र इमान्दार मानिसहरूलाई चाहिँ टाउकै उठाउन दिइएन, समस्या त्यो भयो। अब उनीहरू चाहिँ लाचार भइसकेपछि हामीले आवाज दिनु पर्यो।